साम्पाङ जस्तै हुनुपर्छ भनौँ धेरै धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ, एउटा उदाहरण सम्झेर जानुहुन्छ यो ठाउँलाई। यो ठाउँलाई चाहिँ अब यस्तै विकास त हाम्रो ठाउँमा पनि गर्न सके, पार्कहरू यसरी बनाएदेखि मान्छेहरू सबैजना रमाउने रहेछन्।
युनाइटिङ अल the Gorkhas होइन, गोर्खाहरूको भूपू सैनिकहरूको एकताको प्रतीकको रूपमा पनि लिइन्छ। र यो जुन बारदली जस्तो छ यहाँनिर रेलिङ, यो बनाउँदा बनाउँदै यो खुकुरी आकार पनि आफै यो डिजाइन पहिले थिएन तर पछि खुकुरी आकारमा भएको हुनाले उहाँ। सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। आजको धेरै समय पछाडि श्रम संस्कृति पार्क क्षेत्रमा रिपोर्टिङको लागि आएको छु र अहिले यो अन्नपूर्ण क्षेत्र श्रम संस्कृति पार्कभित्रको र यो एकदमै सुन्दर एउटा चाहिँ गार्डनमा यो बनाइएको छ, अत्यन्तै सुन्दर। र यसलाई चाहिँ दुईजना भनौँ अथवा चाहिँ दम्पतिले बनाउनु भएको यो गार्डन फागो ओनेम गार्डन पनि भनेको छ। उहाँहरूले यहाँनिर एउटा शिला पनि राख्नुभएको छ। परिवार जोडी मामा माइजू पनि भनेर जसलाई हामी चिन्छौँ। श्रम संस्कृति क्षेत्रको पहिलो मिनी गार्डन सौजन्य रामबहादुर फागु ओनेम, श्रीमती विष्णु याखा फागु ओनेम धरान 16 निवासी हुनुहुन्छ र उहाँहरू दुईजनाले आफैले हातले स्याहारेर यहाँ मलजल गरेर बिरुवा रोपेर होइन यति सुन्दर यो गार्डन बनाउनु भएको छ। र श्रम संस्कृति पार्क जब हामी सर्दो पुल हुँदै प्रवेश गर्छौँ, पारिपट्टि एसटिएस रक गार्डन सचेत धरानी समूहले बनाएको र वारिपट्टि यो वाटर फाउन्टेन सहित भएको एसएनएस, त्यस पछाडि एसटिभी रोज गार्डन स्वतन्त्र दिदीबहिनी समूहले तत्कालीन समयमा स्वतन्त्र दिदीबहिनी समूह रहेको थियो। अहिले स्वतन्त्र दिदीबहिनी समूह विघटन भएर श्रम संस्कृति दिदीबहिनी समूह गठन भएको अवस्था छ। पारिपट्टि हामीले देखिरहेका छौँ त्यहाँनिर चाहिँ चिल्ड्रेन पार्क पनि रहेको छ, बालबालिकाहरू रमाइराख्नु भएको अवस्था पनि छ। र यो गार्डनबाट अलिकति मास्तिर जाँदाखेरि यहाँ विभिन्न बिरुवाहरू, फलफुलका बिरुवाहरू रोपिएको छ। यहाँनिर अम्बक फलिरहेको हामीले देखिरहेका छौँ। यी सबै श्रम दाताहरू आएर विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, धरानबाट मात्रै होइन विभिन्न जिल्लाबाट आएर यसरी बिरुवाहरू रोप्नु भएको थियो। आँपको बिरुवाहरू पनि छ यहाँनिर, आँपहरू पनि फलेको अवस्था छ पक्कै पनि। र यो पहिले चाहिँ यहाँनिर बगर जस्तै थियो भनौँ होइन, माथिबाट पहिरो आइरहन्थ्यो र त्यो पहिरोले गर्दाखेरि यहाँ तल गिटीहरू बालुवाहरू मात्रै थुप्रिएको अवस्था हुन्थ्यो भने अहिले यसरी फलफुलका बिरुवाहरूले भरिभराउ भएको छ, हरियो परियो देखिरहेको अवस्था छ। र श्रम संस्कृति पार्कको मुख्य गेट हामी देख्न सक्छौँ। यहाँ पर्यटकहरू यसरी आइराख्नु भएको छ। यहाँ बाहिर ढुङ्गे धारा पनि बनाइएको छ, टिकट काउन्टर छ यहाँनिर। र यो श्रम संस्कृति पार्कको गेट। यता हाम्रो ओहो तेजेन्द्र के छ यार, ल हाम्रो कलाकार।
एकदम ठिकठाकै हजुर, भर्खरै आउँदैछु, भर्खर पुगेर।
ए भर्खर भर्खरै हो?
हजुर,
ए ल, बिरामी के भयो?
एक हप्ता नै ज्वरोले अनि बिचमा गाउँमा गएँ, अनि त्यहाँदेखि भर्खरै आइरहेको छु।
ए ओहो ल हजुर।
अनि साथी अहिले फेरि गाउँतिर गएको।
ए ल, हाम्रो तेजेन्द्र गन्धर्व सारङ्गी वादक कलाकार, अत्यन्तै राम्रो स्वरका धनी हुनुहुन्छ र उहाँ चाहिँ टप 16 भोइस अफ नेपालको टप 16मा पनि पुग्नु भएको कलाकार हुनुहुन्छ उहाँ। ल तेजेन्द्रजीको एउटा गीत पनि सुनिहालौँ न त हामी पनि।
हुनुपर्छ विकास प्रेमी हरका साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हरका साम्पाङ जस्तै। घुसिया र माफियालाई स्थान नदेऊ कतै, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हो हैरान, हैरान हो हैरान।
झरी बादल नभनी हातमा औजार लिएर, झरी बादल नभनी हातमा औजार लिएर, जाति पाटी नभनी देशकै लागि सोचेर, जाति पाटी नभनी देशकै लागि सोचेर, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने दिँदाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने दिँदाखेरि म त हुन्छु हैरान, हैरान हो हैरान, हैरान हो हैरान।
हर्क साम्पाङसँग सम्बन्धित गीत अहिले हाम्रो तेजेन्द्रजीले गाइराख्नु भएको छ सारङ्गीको धुनमा।
सबैजना मिलेजुले श्रमदान गरौँ, सबैजना मिलेजुले श्रमदान गरौँ। हस्, श्रमवादको कुरा गर्दै हामी अघि बढौँ, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने दिँदाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने दिँदाखेरि म त हुन्छु हैरान, हैरान हो हैरान, हैरान हो हैरान।
ल धन्यवाद तेजेन्द्रजी। तपाईँ हिजो आज यहीँ मात्र रहनुहुन्छ कि अरूतिर पनि जानु?
अहिले यहीँ मात्रै हो, कहीँ जाँदिनँ। मेरो चाहिँ प्राय अब दिनचर्या यहीँ श्रम संस्कृति पार्कमै चाहिँ सबैलाई मनोरञ्जन दिएर नै बितिरहेछ। अनि यसो बेला मौका पनि
यसरी तपाईँ नि यहाँनिर बस्न थाल्नुभएको चाहिँ कति भयो यसरी, मतलब गीत यो ठाउँमा चाहिँ श्रम शक्ति पार्कमा?
लगभग यो पार्क सञ्चालनमा आएदेखिकै बिचमा अब यो संरचनाहरू बन्दै गर्दाखेरि एकपटक आइनँ, त्यस पछाडि यो बनेदेखिको त म ढुक्कै
हजुर, लगभग भनेपछि कति?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
के फरक पाउनु भएको छ 2 वर्ष अगाडि र अहिले?
फरक अब पहिला अब जति हुनुहुन्थ्यो आउनुहुन्थ्यो, अहिले त्यतिकै मात्रामा अहिले पनि आइ नै रहनु भएको छ। अनि अब चाहिँ अब भनौँ न त्यो अब यहाँ भनौँ धेरै धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ, एउटा उदाहरण सम्झेर जानुहुन्छ यो ठाउँलाई। यो ठाउँलाई चाहिँ अब यस्तै विकास त हाम्रो ठाउँमा पनि गर्न सके, पार्कहरू यसरी बनाएदेखि मान्छेहरू सबैजना रमाउने रहेछन्। प्रकृति चाहिँ होइन, प्रकृतिसँग रम्दै रम्दै चाहिँ हरेक चिजहरू गर्न सकिने रहेछ। अनि एउटा त इन्कमको स्रोत पनि भयो। धेरैजनाले त्यो यो कुरा चाहिँ गरिरहनु भएको हुन्छ क्या, यहाँनिर सामान्यतया गफ गरिरहनु भएको पनि देख्छु। अनि यहीँनिर आएर हामीसँगै रमाउनु भएको हुन्छ। यति राम्रो सुन्दर ठाउँमा घुम्न आउँदा छुट्टै मजा थियो, अझ यो सङ्गीतमा झुम्दा छुट्टै मजा भयो भन्ने कुरा पनि गर्नुहुन्छ। अनि
तपाईँ को कलाहरूको बारेमा पनि धेरैले थाहा पनि पाउनुभयो होला होइन?
म एकदमै मलाई त अहिले त प्रायः जसो तेजेन्द्रलाई श्रम संस्कृति पार्कमा भेटिन्छ भन्ने कुरा सबैलाई नै धेरै अधिकांश सबैलाई थाहा छ।
थाहा भइसक्यो। भनेपछि तपाईँलाई भेट्न हिजो आज यहाँ आयो भने भयो।
हजुर, यहीँ नै हो, श्रम संस्कृति पार्कमै सधैँ रहन्छु। कहिलेकाहीँ 2-4 दिन घरमा अब मेरो आफ्नो काम कार्यले गर्दाखेरि यसो भोजपुरतिर निक्ल्यो भने 2-4 दिन, नभए चाहिँ प्रायः जति खालि यहीँ हो।
तपाईँको दिनचर्या कसरी बिताइराख्नु भएको छ? जस्तो अब अहिले सारङ्गी बोकेर म यहाँ देखिरहेको छु तपाईँलाई श्रम शक्ति पार्कको गेटमा, अरू बेला चाहिँ के के गरिराख्नु भएको छ?
हजुर हजुर। चाहिँ यहाँनिर गीत सङ्गीतहरू अब यहाँनिर प्रस्तुत गरिरहेको हुन्छु।
बसाइ कहाँ छ?
अनि त्यसबाहेक चाहिँ गीत सङ्गीतकै काम, अब गीतहरू आफ्नै गीतहरू पनि रेकर्ड गरिरहेको छु, कम्पोज गर्छु।
हजुर
अनि स्टुडियोमा यसो अब गीतहरू अब अरू अरूले गाउनुभएको गीतहरूलाई यसो बजाउन पनि अब स्टुडियोमा बोलाउनुहुन्छ।
हजुर।
त्यही नै हो, अब यहीँनिर अलिअलि अलिअलि आफ्नो पेट पालेर भनौँ न, पेटलाई चाहिँ होइन, आफ्नो भोक मेटेर उब्रेको पैसाले गीत सङ्गीतहरू निकालिरहेको छु। अहिले भर्खरै बजारमा सबैजनाले प्रिय मानिदिनु भएको छ, सबैजनाले गीत एकदमै सुनिदिनु भएको छ। गाउँमा बरपिपल चौतारी हरायो भन्ने गीत अहिले निकालेको छु। यस्तै यस्तै छ मेरो चाहिँ। यहाँनिर अलिअलि इन्कम गर्छु, यहाँको पैसालाई गीत सङ्गीतमै लगानी गरिरहेको छु।
गीत सङ्गीतमै लगानी गरिराख्नु भएको छ है।
हजुर, भोक मेटेर, भोकै चाहिँ बसेर होइन, आफ्नो परिवार र आफ्नो पेट पालेर गीतहरू निकाल्न पनि सकिरहेको छु भन्नुपर्छ।
पक्कै पनि। जस्तो अघि तपाईँले भने जस्तै सुरुमा त यो ठाउँ एकदमै बगर होइन?
केही नै थिएन नि, म आउँदाखेरि पनि केही थिएन, भर्खरै बन्न सुरु भइरहेको थियो।
हजुर।
अब हेर्दा हेर्दै हेर्दा हेर्दै हराभरा हराभरा हुँदै अब चाहिँ यहाँनिर अर्कै छुट्टै खालको छ। अब पहिला यहाँनिर चाहिँ मान्छेहरू त्यतिकै यसो भनौँ न चाहिँ सिमसागहरू खेती गर्ने ठाउँमा होइन,
हो, यसरी घुम्न आउने त यतातिर कुनै ठाउँै पनि थिएन नि त।
कमै मान्छे थिएन थिएन थिएन, त्यस्तो थिएन।
अब मै पनि जब यहाँ पार्क बन्न थाल्यो त्यस पछाडि मात्रै आउन थाले हो।
हजुर हजुर, त्यही नै हो। यहाँनिर अब आउने मान्छेहरूको सङ्ख्या चाहिँ धेरै नै कम थियो। अहिले यो पार्क बनाइसके पछाडि त देश विदेश चाहिँ होइन, सिक्किम दार्जिलिङ आजै मात्र धेरैजना सिक्किम दार्जिलिङको मान्छे आउनुभएको थियो। भनेको दैनिक मात्रामा चाहिँ होइन बाहिरबाट पनि आइरहनु भएको हुन्छ, भुटान म्यानमार लगायतको ठाउँहरूबाट पनि आइरहनु भएको हुन्छ क्या। अनि यहाँ नेपाली म्युजिक सुनेर कत्रो खुसी मान्नुहुन्छ।
है, अघि तपाईँले गाउनुभएको थियो नि होइन, श्रमदान गर्न सिकाउने धरान भनेर यो गीतहरू तपाईँले पनि गाउनको लागि चाहिँ तपाईँलाई नि एकदमै रमाइलो हुँदो है।
हजुर हजुर, यो चाहिँ होइन, यो चाहिँ सन्देश पनि छ नि त, सन्देश छ नि त। श्रमले नै मान्छेलाई सम्पन्न बनाउँछ, मान्छेलाई चाहिँ भनौँ न बाँच्न सक्ने बनाउँछ। यदि श्रम गर्ने होइन भने, अरूको चाहिँ भरमा बाँच्ने हो भने त गाह्रो छ भन्ने सन्देश छन् नि त गीतहरूमा। श्रम भनेकै आफू सक्षम भएर बाँच्नु हो नि त, त्यही भएर
एउटा फेरि गीत जाओस् न त है तेजेन्द्रजी। ल दर्शकहरू, फेरि एउटा गीत उहाँले गाउँदै हुनुहुन्छ।
श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
यो चाहिँ माननीय हर्क साम्पाङज्यूले रचना गर्नुभएको र गाउनुभएको गीत श्रम गरौँ नेपाली हो।
खेतबारी बजिराखी आकाशतिर हेर्दा, खेतबारी बजिराखी आकाशतिर हेर्दा, देश आज डुब्न लाग्यो जिउने शैली फेर्दा। देश आज डुब्न लाग्यो जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भई भन्दै कति बाँच्नु, यो पार्टी र त्यो पार्टी भई भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु।
यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
हाम्रो तेजेन्द्रजीको मिठो गीतहरू सुन्दै अहिले म श्रम संस्कृति पार्क क्षेत्र प्रवेश गर्दैछु। दर्शक महानुभावहरू, यहाँ टिकट काउन्टर पनि रहेको छ र यहाँबाट इन्ट्री गरिसके पछाडि यो श्रमदान चौतारी अत्यन्तै सुन्दर हामी प्रवेश गर्छौँ। यताबाट दुईटा बाटाहरू छन्। यहाँ welcome स्वागत गरिएको छ भने यहाँ छ्याबुरुङ सिलाम साकमा राखिएको छ। यताबाट पनि जान सकिन्छ हामी यो बाटो सिधै। यताबाट चाहिँ फेरि यहाँ हाम्रो पुरानो संस्कृतिहरूलाई यसरी झल्काइएको छ। यो चाहिँ ढाकर बोकेको प्रतिमा। यो बाटो हुँदै हाम्रा पुर्खाहरू, बुवा बाजेहरू पहाडी धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतको क्षेत्रमा हिँड्नु भएको हुनाले यो ढाकर बोकेको प्रतिमाहरू यहाँनिर त्यही स्मृतिमा, पुर्खाहरूको स्मृतिमा राखिएको छ। यहाँ बिरुवा रोप्दै गरेको प्रतिमा पनि रहेको छ भने यहाँनिर चाहिँ बस्ने चौतारीहरू अत्यन्तै विभिन्न जनावर चराचुरुङ्गीहरूको आकृतिमा बस्ने बनाइएको छ। यहाँ श्रमदाताहरूको सम्मानको लागि बनाइएको छ यो चौतारी, श्रमदान चौतारी भनेर नामाकरण गरिएको छ। यसरी ढुङ्गा बोकेको, पाइप बोकेको र विभिन्न औजारहरूको प्रतिमा निर्माण गरिएको छ। एकजना यहाँ बोजूको तस्बिर खिचिदिँदै हुनुहुन्छ। राष्ट्रिय झन्डा पनि छ बिचमा र यो यसरी बस्ने चौतारीहरू चाहिँ यसरी निर्माण गरिएको छ दर्शक महानुभावहरू। र आज बुधबार यो माथि मौनता क्षेत्र रहेको छ जहाँ ग्रिन बुद्ध राखिएको छ। यताबाट पनि हामी सिधै आउन सक्छौँ, यतापट्टि घुम्दै घुम्दै पनि आउन सक्ने छ। र आज यो मौनता क्षेत्रमा चाहिँ श्रमदाताहरूले श्रमदान गरिराख्नु भएको छ। विशेष गरी बाटो निर्माण गर्ने काम भइरहेको छ। मौनता क्षेत्र अलिकति यो जुन पर्यटकहरू आउनुहुने क्षेत्रभन्दा अलिकति माथि जङ्गलमा पनि पर्ने भएको हुनाले ग्रिन बुद्ध पनि रहेको छ। त्यहाँ जानको लागि चाहिँ पर्यटकहरूलाई असजिलो भएको हुनाले अहिले बाटो निर्माणको काम धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई अलिकति यता यहाँ याक्थुम पार्टी, यहाँनिर घाम लाग्दा पानी पर्दाखेरि ओत लाग्ने ठाउँ पनि यसरी निर्माण गरिएको छ। यहाँनिर हामी देख्न सक्छौँ पूर्व नगर प्रमुख एवं माननीय हर्क साम्पाङको प्रतिमा, उहाँको प्रतिमा यसरी ढुङ्गा बोकेको प्रतिमा निर्माण गरिएको छ। यो सबै यो जति पनि अहिले यहाँ हामीले देखिरहेका छौँ यो देश विदेशबाट डोनेसन अथवा सहयोग गरेर हैन नै बनेको यो श्रम संस्कृति पार्क क्षेत्र दर्शक महानुभावहरू, अन्नपूर्ण क्षेत्र। यो चाहिँ भूपू सैनिक मामाहरूले तिनवटै भनौँ न भारतीय भूपू, त्यसै गरी ब्रिटिस आर्मीका भूपूहरू र त्यसै गरी सिङ्गापुर पुलिसका भूपूहरूले निर्माण गर्नुभएको गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas भनेर जुन यहाँ लेखिएको छ, यो एकता यसरी कुनै पनि एउटा प्रोजेक्ट तिनवटा देशका भूपू सैनिकहरूले बनाएको यो पहिलो प्रोजेक्ट भएको हुनाले युनाइटिङ अल the Gorkhas होइन, गोर्खाहरूको भूपू सैनिकहरूको एकताको प्रतीकको रूपमा पनि लिइन्छ। र यो जुन बारदली जस्तो छ यहाँनिर रेलिङ, यो बनाउँदा बनाउँदै यो खुकुरी आकार पनि आफै यो डिजाइन पहिले थिएन तर पछि खुकुरी आकारमा भएको हुनाले उहाँहरूले यसलाई गोर्खा चौतारीको होइन एउटा गोर्खा वीर गोर्खाहरूको चाहिँ पहिचान बनेको खुकुरी को पनि स्वत यहाँ चाहिँ आकृति बनेको हुनाले त्यसलाई फेरि पछि उहाँहरूले खुकुरीकै रूप अथवा आकार दिनुभएको छ। र यो अत्यन्तै महत्त्वपूर्ण एउटा भूपू सैनिकहरूको एउटा सम्पत्ति भनौँ, जसले उहाँहरूले राज्यलाई यसरी सुम्पिनु भएको छ र यहाँबाट करोडौँ रुपियाँ चाहिँ लगानी छ र अहिले राज्यको अथवा नगरपालिकाको आम्दानीको स्रोत पनि बनेको छ। पर्यटन को एकदमै महत्त्वपूर्ण एउटा संरचना धरानको पर्यटनमा यहाँनिर यसरी यो तोप माउन्टेन गन भनिन्छ जसलाई, यो माउन्टेन गनहरू पनि यसरी राखिएको छ। यहाँभित्र प्रवेश गर्दाखेरि विभिन्न अब पल्टनको प्रतीकहरू, चिन्हहरू पनि छन्। बिचमा खुकुरीको स्तम्भ पनि राखिएको छ। सबै उहाँहरूको रेजिमेन्टहरूको भनौँ न यहाँनिर हिस्ट्री पनि राखिएको छ दर्शक महानुभावहरू। र यहाँनिर भिसी विजेताहरूको तस्बिर अङ्कित, फोटो अङ्कित यहाँनिर चाहिँ उहाँहरूको बारेमा पनि राखिएको छ। र यो वरिपरि यसलाई यहाँबाट हामी घुमेर अवलोकन गर्न सक्छौँ। यहाँ बस्ने चौतारीहरू पनि छन्। यो क्षेत्रमा चाहिँ अब अर्को सबैभन्दा एउटा भनौँ न आरा धरान भनेर जुन चर्चित क्षेत्र पनि रहेको छ। यहाँ प्रवेश गर्ने ठाउँ एउटा यहाँबाट पनि प्रवेश गर्न सकिन्छ भने अर्को चाहिँ माथि माथिबाट हामी हिँडेर पनि जान सक्छौँ आरा धरान क्षेत्र। यहाँ पोखरी पनि छ, यहाँ पोखरीका माछाहरू अहिले पर्यटकहरूले हेरिराख्नु भएको छ। र यो आरा धरान चाहिँ धरानको पहिचानसँग, धरानको नामसँग जोडिएको महत्त्वपूर्ण एउटा चाहिँ संरचना निर्माण गरिएको छ, आरा काट्दै गरेको, जसको धरानको नाम यही आरा काटिएको होइन, आरा चिर्दै गरेको भनौँ, काठ चिर्दै गरेको धरानबाट रहेको भनेर चाहिँ होइन भन्ने गरिन्छ। र आरा धरान किन यो आरा काटेको संरचना किन बनाइयो अथवा धरानको नाम कसरी रहन गयो भन्दाखेरि इतिहास अथवा जानकारहरूले के भन्नुहुन्छ भने पहिले धरान जुन अहिले सहर बसेको छ यो चाहिँ घना जङ्गल थियो र मानिसहरू चाहिँ माथि विजयपुर गढी क्षेत्रमा डाँडामा बस्ने गर्दथे र त्यहाँबाट चाहिँ धरान मतलब तल जङ्गल फडानी गर्न आरा काट्नको लागि चाहिँ होइन धराप थाप्ने गरिन्थ्यो। र मानिसहरू कता हिँडेको भन्दाखेरि तल धराप हिँडेको, धरान धराप होइन त्यहाँ हिँडेको भनेर भन्थे र त्यही अपभ्रंश भएर धराप बाट नै धरान नामकरण रहन गएको भनेर पनि भनिन्छ। यद्यपि यो विषय धरानको सन्दर्भमा विभिन्न कुराहरू छन्, तथापि धरानको नाम चाहिँ यही धरापबाट अथवा आरा थापेको धरापबाट, आरा काट्ने धराप हो, धरापबाट नै धरान भएको भन्ने चाहिँ अधिकांश नै भनौँ होइन त्यो मानिन्छ। र धरानको नाम चाहिँ, धरानको इतिहास, धरानको पहिचान चाहिँ यही आरा धरान अथवा आरा काट्नेबाट नै धरान रहन गएको भनेर भनिन्छ दर्शक महानुभावहरू। र यता गोर्खा चौतारीको त अझै थुप्रै यहाँभित्र संरचनाहरू पनि छन्। योदेखि माथि श्रम संस्कृति पदमार्ग होइन, यहाँ माथि जुन तपाईँले सिँढी देखिराख्नु भएको छ त्यहाँबाट चाहिँ साँगुरी गढी सम्म जुन अर्को ऐतिहासिक साँगुरी गढी ठाउँ छ, जुन अहिले धनकुटाको सीमा क्षेत्र भेडेटार साँगुरी गढी गाउँपालिका त्यहाँसम्म पनि जाने बाटो पनि अहिले निर्माण भइरहेको छ दर्शक महानुभावहरू। र आज मैले तपाईँहरूलाई श्रम संस्कृति पार्क क्षेत्रभित्रको आरा धरान, गोर्खा चौतारी लगायतको क्षेत्रहरूको केही भिडियोहरू प्रस्तुत गर्न पाएँ। र म पनि लगभग दार्चुला गए पछाडि पहिलोपटक यो क्षेत्रमा, यो आरा श्रम संस्कृति पार्कभित्रको यो क्षेत्रमा चाहिँ आइपुगेको हुनाले म आफैलाई पनि यो ठाउँ कस्तो भएछ त भनेर हेर्न पनि मन थियो र सँगसँगै तपाईँहरूलाई पनि देखाउने मैले अवसर पाएँ। हुन त तपाईँहरूले विभिन्न मिडियाको माध्यमबाट देखि नै राख्नु भएको छ।
यो क्षेत्रको निरन्तर माथि लाभुङ भ्यू पोइन्ट पनि छ दर्शक महानुभावहरू। यता गोर्खा सैनिकको प्रतिमा यसरी राखिएको छ। पर्यटकहरू एकदमै धेरै सङ्ख्यामा अहिले पनि यसरी घुम्न आइराख्नु भएको छ। र श्रम संस्कृति पार्क क्षेत्र चाहिँ धरानको पर्यटनको एकदमै महत्त्वपूर्ण संरचनाहरू पर्यटकीय गन्तव्य बन्न सफल भएको छ दर्शक महानुभावहरू। र यो पार्क बन्नको लागि चाहिँ अहिलेका माननीय हर्क साम्पाङ, निवर्तमान नगर प्रमुख धरानका, उहाँको पूर्ण रूपमा चाहिँ then रहेको छ। यो कन्सेप्ट, यसको परिकल्पना र यसको लगानी जुटाउने कामहरू सबै उहाँकै पहलमा, उहाँकै अवधारणा अनुसार देश विदेशबाट चाहिँ उहाँकै आह्वानमा निर्माण सम्पन्न भएको दर्शक महानुभावहरू।